सोनादा उच्चतर माध्यमिक विद्यालयले आफ्नो स्वर्ण जयन्तीको अवसरमा वर्षभर विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। त्यसै अन्तर्गत हिज विद्यार्थीहरूलाई लिएर सोनादा उच्चतर माध्यमिक विद्यालयले स्वर्ण जयन्ती विज्ञान प्रदर्शनी 2025 सम्पन्न गरिएको छ। विद्यालयका प्राचार्यले अतिथिहरूलाई सम्मान प्रकट गर्दै स्वागत गरेका थिए। यस अवसरमा प्राचार्य दिपेन्द्र मुखियाले पत्रकारहरूलाई सम्बोधन गर्दै प्राचार्यले भने, हाम्रो विद्यालयले यहाँका विद्यार्थीहरूको उज्जवल भविष्य बनाउन हर सम्भव प्रयास गरिरहेको छ। स्वर्ण जयन्तीको अवसरमा गरिएको यो विज्ञान प्रदर्शनीले विद्यार्थीहरूको सृजनात्मक र वैज्ञानिक सोचलाई प्रोत्साहित गर्ने उद्देश्य राखेको थियो।
हामी चाहिँ यहाँ क्लास 11 साइन्सबाट हो। अन्त हामीले यो मोडल बनाएको छु। यहाँ हाम्रो मोडल बनाउनु चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन एन्ड वेस्ट म्यानेजमेन्टको हो। अन्त हाम्रो यो हामीले यहाँ वेस्ट मेटेरियल्सहरू चाहिँ हामीले बाल्दाखेरि कसरी चाहिँ हाम्रो इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, त्यहाँ हामीले हेर्नेछु। अन्त हामीले यहाँ इलेक्ट्रिसिटी बाल्दाखेरि हिट प्यानलले चाहिँ हाम्रो इलेक्ट्रिसिटी कन्भर्ट गर्छ, हिट प्यानलले कन्भर्ट गर्छ। अनि कन्भर्ट भएर चाहिँ यहाँ चाहिँ क्यापेसिटरले चाहिँ एकछिन स्टोर गर्छ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी स्टोर गरेर क्यापेसिटरले लाइट हालिदिन्छ, त्यहाँदेखि लाइट चाहिँ लाइट अप हुन्छ। त्यहाँदेखि हामी यता वेस्ट म्यानेजमेन्ट जाँदैछु। वेस्ट म्यानेजमेन्ट कहाँ चाहिँ हामीले यहाँ बर्न गर्छु, त्यहाँबाट चाहिँ ग्यास निक्लिन्छ, हार्मफुल ग्यासेस। त्यो ग्यास चाहिँ यहाँबाट गएर फिल्ट्रेसनमा जान्छ। फिल्ट्रेसन एल फिल्टर भएर चाहिँ हाम्रो यहाँ कार्बन निक्लेर कार्बनबाट चाहिँ हामीले इङ्कहरू बनाउन सक्छौँ। अन्त यहाँ खरानीबाट चाहिँ हामीले यहाँ ब्रिक्सहरू बनाउन सक्छौँ, इँटाहरू बनाउन सक्छौँ। Thank you.
Good morning, everyone. We are the students of 12 Commerce, and today we are here with the main theme of digital payments. So moving forward to the digital payments, let me first introduce what UPI is. So UPI means a unified payment interface. त्यसले चाहिँ हामीलाई के गर्नु उयो गर्छ भन्दाखेरि चाहिँ हामीलाई पिपल, हामी मान्छेलाई अथवा कस्टमरलाई चाहिँ पैसा रिसिभ अथवा सेन्ड गर्नु चाहिँ हामीलाई हेल्प गर्छ in a very fast way. अन्त let me talk about the history of payments. History of payment भन्दा जब पहिला यो they used to यो to barter system, barter system गर्थ्यो है। बार्टर सिस्टममा चाहिँ एन्सियन्ट पिपलहरूले, एन्सियन्टको पिपलहरूले चाहिँ they used to exchange goods and service. Goods and service उनीहरूले गर्थ्यो and no currency, no standard value. त्यसमा चाहिँ पिपल मान्छेको अझ डिमान्ड बढ्दै गयो है। डिमान्ड बढ्दै गएर चाहिँ पछि फेरि मान्छेले इभल्भ भएर चाहिँ they introduce metal coin. Metal कोइन्समा पनि फेरि तिनीहरूलाई डिसएडभान्टेज अथवा सेटिस्फ्याक्सन भएन है। मेटल कोइन्समा पनि फेरि क्यारी गर्नु साह्रो परेर they introduce paper money. Paper money चाहिँ इन्ट्रोड्युस गर्यो चाइनिजको मान्छेहरूले। चाइनाको मान्छेहरूले पेपरको उयो इन्ट्रोड्युस गरेर पनि फेरि पनि डिसएडभान्टेज भयो है। डिसएडभान्टेज कसरी भयो भन्दा चाहिँ अब ह्युज अमाउन्टमा क्यारी गर्नु, चोरी कसले गर्छ कि भन्ने डर, त्यो भएर चाहिँ फेरि आयो, निकाल्यो अनलाइन ब्याङ्किङ। अनलाइन ब्याङ्किङ 1990मा निकाल्यो, net banking allow fund transfer via online ब्याङ्किङहरू निकाल्यो। ब्याङ्कहरूतिर मान्छेले पैसाहरू राखेर ट्रस्टहरू गर्न थाल्यो है। अन्त त्यहाँबाट पनि फेरि digital wallet apps like Paytm, PhonePe, त्यस्तोहरू चलाएर चाहिँ मान्छेले ट्रान्ज्याक्ट गर्नु थाल्यो। एन्ड त्यहाँबाट लास्टमा आयो तपाईँको युपिआई। युपिआईमा तपाईँको real time UPI, real time payment system हो है। यो चाहिँ कसले डेभलप गर्यो भन्दा network NPCI, National Payment Corporation of इन्डियाले गर्यो under RBI, Reserve Bank of India. अन्त त्यहाँबाट चाहिँ फेरि अब आएर चाहिँ अब let talk about smart and future payment है। फ्युचरमा अझै पनि योभन्दा पनि राम्रो अझै डेभलप भएर आउनेछ है। लाइक अब फेस स्क्यान, तपाईँको फिङ्गर प्रिन्ट होइन, त्यो भएर हुन्छ। Thank you.
मेरो नाम चाहिँ अवन्तिका राई र म चाहिँ 12 ए जियोग्राफीको र आज चाहिँ तपाईँलाई म यो भन्न चाहन्छु, यो चाहिँ जियोग्राफीको मोडल हो, अर्थक्वेक डिटेक्टर। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा सानो पार्ट अफ ल्यान्ड हो जसमा चाहिँ हामीले इमेजिन गर्नुपर्छ कि यो चाहिँ अर्थक्वेक चाहिँ हल्लिन्छ, मतलब ल्यान्ड हल्लियो र हल्लेपछि चाहिँ यो हामी जुन चाहिँ डेमो बनाएको छ सानो, यो चाहिँ अब यो ल्यान्ड हल्लेपछि चाहिँ यो पनि हल्लिन्छ र हामीले चाल पाउँछु अर्थक्वेक आउँदैछ भनेर है।
ल्यान्ड हल्लेपछि चाहिँ यो पनि हल्लेर चाहिँ यो पेन्डुलम हल्लिन्छ। यो हल्लेपछि चाहिँ हामीले चाल पाउँछौँ कि अर्थक्वेक आउँदैछ भनेर। र हामी चाहिँ अब यो अब हामीलाई केही हानि नहोस् भनेर चाहिँ हामी सेफ जग्गामा जानुपर्छ है, जसमा चाहिँ अब सेफ होस्, हामीलाई केही हानि नहोस् भनेर। यो मोडलको मेन उस चाहिँ थिम नै यही हो।
हजुर।
नमस्कार, म सोनादा उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी। विशेष गरी आज हाम्रो स्कुलमा यो हाम्रो वार्षिक कार्यक्रम एक्जिबिसन भइरहेको छ। साइन्स एक्जिबिसन हालैमा सम्पन्न भइरहेको छ। विशेष गरी यो वर्ष चाहिँ अब हाम्रो गोल्डन जुब्ली पनि हामीले मनाइरहेको छौँ। त्यही कारण हामीले चाहिँ यो वर्ष चाहिँ अलिक भव्य रूपमा हामीले यो एक्जिबिसन गरिरहेका छौँ। विशेष गरी चाहिँ के भयो भने हाम्रो यो पालि चाहिँ not only exhibition मात्र होइन, हामीले नानीहरूको क्राफ्टहरूको एक्जिबिसन पनि हामीले राखिदिएका छौँ। अनि क्राफ्टहरू चाहिँ विशेष गरी जस्तै वेस्ट प्रडक्टहरूबाट उत्पन्न भएको जति पनि वेस्ट प्रडक्टहरू उत्पन्न हुन्छ, त्यहाँबाट चाहिँ हामीले यो क्राफ्टहरू, सानो सानो म्याटहरू, फ्लावर्सहरू एटसेट्रा हामीले बनाउने प्रयास गर्यो नानीहरूले। एन्ड अर्को चाहिँ हाम्रो चाहिँ अब विशेष गरी सब्जेक्ट बेस्ड प्रोजेक्ट्सहरू, science projects and history projects and all सबै किसिम किसिमको प्रोजेक्ट। अनि यो विशेष गरी हामीले यो वार्षिक कार्यक्रम चाहिँ किन राखेको भनेपछि चाहिँ अब स्कुलमा चाहिँ के हुन्छ भने खालि हामीले बुकिस नलेजहरू मात्रै हामीले प्रदान गरिरहेको छौँ, तर नानीहरूले चाहिँ यो नलेज जुन चाहिँ छ चाहिँ प्र्याक्टिकली आफ्नो लाइफमा रिलेट गर्नु सक्नु पर्यो, उतार्नु सक्नु पर्यो। अब ठुल्ठुलो फर्मुला मात्रै थाहा भएर त केही फाइदा छैन, त्यो कुरो चाहिँ हामीले प्र्याक्टिकल लाइफमा चाहिँ हामीले उतार्ने कोसिस गर्नु पर्यो। त्यही कारण आज नानीहरूले चाहिँ यो आफ्नो आफ्नो प्रोजेक्टको माध्यमबाट चाहिँ उहाँहरूले जे जे पढ्नु भएको छ त्यो कुरोहरू चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ कसरी चलाउन सक्ने हो, त्यो कुरोहरू चाहिँ हामी यहाँनिर प्रदर्शनीमा उहाँहरूले काम गर्नु भएको छ। अनि एकदमै नानीहरूको जुन चाहिँ हाम्रो ब्याकग्राउन्डबाट हाम्रो नानीहरू आउँछ त्यो हेरेर चाहिँ एकदमै उत्कृष्ट कामहरू गरिरहेको छ हाम्रो नानीहरूले। अनि विशेष गरी I want to thank all the students participating. अनि हाम्रो शिक्षक शिक्षिका वर्ग एकदमै धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, यति साह्रो खटिरहनु भएको छ मेन्टली फिजिकली, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि I want to thank the media person also, personal जति पनि आउनु भएको छ मिडियाबाट उहाँहरूलाई पनि धन्यवाद दिन सक्छु। अनि हामीलाई सघाउनु आउनु, यहाँनिर नानीहरूलाई उत्साह दिनु, इन्करेज गर्नु, धेरै गार्जेनहरू व्यक्तिहरू पनि आउनु भएको छ। हाम्रो ब्याङ्कबाट म्यानेजर आउनु भएको थियो आदर्श छेत्री सर, त्यसरी नै एआई रोशनी म्याडम, सार्की म्याडम आउनु भएको थियो, सर्कल अफिसबाट आनन्द शर्मा सर पनि आउनु भएको थियो। I want to thank them all. अनि अल्सो अल the schools, जति पनि स्कुलहरूले पार्टिसिपेसन गर्नुको लागि, एक्जिबिसन हेर्नुको लागि नानीहरू पठाउनु भएको छ वरिपरिको स्कुलहरूलाई, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।